नमस्कार अनि स्वागत छ आईपीओ केन्द्रमा। सप्तकोशी सिमेन्ट लिमिटेडले निकट भविष्यमा सर्वसाधारणका लागि प्राथमिक सार्वजनिक निष्कासन आईपीओ जारी गर्ने महत्त्वपूर्ण तयारी पूरा गरेको छ, जसका लागि कम्पनीले सिद्धार्थ क्यापिटल लिमिटेडलाई औपचारिक रूपमा निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा नियुक्त गरेको छ। यस योजना अनुसार कम्पनीले आफ्नो चुक्ता पुँजीको कुल 20% सेयर सर्वसाधारणलाई प्रति किता 100 रुपैयाँको दरमा बिक्री गर्नेछ र यस नियुक्ति सम्बन्धमा यही मङ्सिर 10 बुधबार त्रिपुरेश्वर सप्तकोशी सिमेन्ट लिमिटेडको कार्यालयमा दुई पक्षबीच औपचारिक सम्झौता सम्पन्न भएको छ। उक्त सम्झौतापत्रमा सप्तकोशी सिमेन्ट लिमिटेडको तर्फबाट अध्यक्ष मुना जालान र सिद्धार्थ क्यापिटल लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत सन्दीप कार्कीले हस्ताक्षर गर्नुभएको थियो। उच्च स्तरीय सिमेन्ट उत्पादकका रूपमा परिचित यस सप्तकोशी सिमेन्ट लिमिटेडको दैनिक उत्पादन क्षमता 600 टन रहेको छ र यसले नेपाल गुणस्तरको मापदण्ड अनुसार पीपीसी साथै 43 र 53 ग्रेडको ओपिसी सिमेन्ट उत्पादन गर्दै आएको छ। यसैगरी अर्को विकासक्रममा भुजुङ्ग हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि प्राथमिक सार्वजनिक निष्कासन आईपीओ जारी गर्न नेपाल धितोपत्र बोर्ड सेबोनबाट आधिकारिक अनुमति प्राप्त गरेको छ। बोर्डले कम्पनीलाई कुल 20 लाख किता सेयर बिक्री गर्ने बाटो खुला गरिदिएको हो र यस आइपिओको सम्पूर्ण निष्कासन तथा बिक्री प्रबन्धकको जिम्मेवारी कुमारी क्यापिटल लिमिटेडले लिनेछ। धितोपत्र बोर्डबाट अनुमति पाएसँगै अब भुजुङ्ग हाइड्रोपावरले छिट्टै नै निष्कासनको मिति सार्वजनिक गर्दै सर्वसाधारणमा सेयर बिक्री प्रक्रिया अगाडि बढाउनेछ। त्यस्तै नेपालको पुँजी बजारमा प्राथमिक सार्वजनिक निष्कासन आईपीओ जारी गर्न अनुमति माग्दै दुई फरक कम्पनीले नेपाल धितोपत्र बोर्ड सेबोनमा आवेदन दर्ता गराएका छन्। आवेदन दिने ती कम्पनीहरूमा एन. सी. एग्रो टेक इन्डस्ट्रिज र इलेक्ट्रो पावर कम्पनी लिमिटेड रहेका छन् र यी दुवै कम्पनीले 100 रुपैयाँ अङ्कित दरमा सेयर जारी गर्ने प्रस्ताव गरेका छन्। एन. सी. एग्रो टेक इन्डस्ट्रिज लिमिटेडले कुल 18,75,000 किता सेयर निष्कासन गर्न अनुमति मागेको छ, जसको आईपीओ बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। अर्कोतर्फ इलेक्ट्रो पावर कम्पनी लिमिटेडले पनि प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 81,25,000 किता सेयर जारी गर्न अनुमति मागेको छ, जसको बिक्री प्रबन्धकका रूपमा एनआइएमबिएस क्यापिटलले जिम्मेवारी पाएको छ र अब धितोपत्र बोर्डले यी आवेदनहरूको आवश्यक अध्ययन गरेपछि निष्कासनको अनुमति प्रदान गर्ने प्रक्रिया अगाडि बढ्नेछ। धन्यवाद।